Hello guys, welcome to my new video. आज म तपाईहरुलाई हाम्रो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 1 को यहाँ तल फ्रेजो र पचेटोलको मनोरम दृश्य सुन्दरता
Nimda, Dozras tell me, har tabush crack oikinim bomla.
देखाउन गइरहेको छु। आज बिहान बिहान यहाँ सुतिरहेको बेला अब यहाँ तलबाट फोन आएको थियो कि एकजना 60-70 वर्षको आमा बिरामी पर्नुभएछ अरे। अब अलि जोस हिँड्न सक्ने अवस्थामा हुन्न अरे, त्यही भएर म आफै जानुपर्ने भयो तल। त्यही भएर बिहानै यार सुतेर अब ठ्याक्क फ्रेस भएँ, मेडिसिनहरू प्याक गरेर म निस्किसकेको छु। आधी बाटोसम्म त बाइकमै आएको, अब त्यहाँबाट बाटो बिग्रिरहेछ, त्यही भएर बाइकमा आउन सकेन। त्यहाँ बाइक पार गरेर हिँडेर आउँदैछु। मेरो पछाडि यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ पचे जाने बाटो रहेछ। अनि यस्तो ब्युटिफुल भ्यू छ है यहाँको त, मलाई नि साह्रै मनपर्छ यहाँको।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे। क्या लबे सीरी सा लग रहा है, दिल गार्डन गार्डन सा।
यो नेचुरल ब्युटीहरू। अब म अघिदेखि हिँडिरहेको छु, लगभग अब 5-10 मिनट हिँडेर अझ हिँड्नुपर्छ होला। 5-10 मिनट हिँडेपछि अब पुग्छु होला। नमस्ते, यहाँ बिरामी हेर्न। हजुर, यस्तो यहाँ तगारो लाउँछ गेट भनेर, यो organic gate, you can see, यस्तो अर्ग्यानिक गेट हुन्छ यहाँको।
कौन सा?
Oh my god, what a moment यार, यस्तो न यार।
नहीं।
पछाडिको भ्यू त्यस्तो त्यतिकै भन्दैन नि यार, पहाडको जीवन यस्तो हुन्छ, मस्त है मलाई त, I love it.
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
यहाँ लमजुङ जिल्लामा आएको म त लगभग 3 वर्ष जति भएको छ। अहिलेसम्म अब यस्तो पहाड जीवन भन्दा नि, पहाड जीवन त मैले खास उता अब कलेज लाइफमा हुँदाखेरि अब त्यहीँ काठमाडौँ बिताएको हो, त्यसपछि रामेछापमा 2 महिना जति बिताएको हो। रामेछापपछि अब यो हो एउटा लमजुङ। योभन्दा बाहिरको त्यस्तो बाहेक खासै त्यस्तो एक्सपिरियन्सहरू छैन मसँग पहाड जीवनको। तर जे होस् लमजुङमा 3 वर्ष जति बिताएको हो।